निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा आज हामीसँग हुनेछ फेवातालका 800 भन्दा बढी डुंगाचालक बेरोजगार, पर्यटन क्षेत्रमा आएको मन्दीले जीवन धान्न मुस्किल भएको गुनासो। सुशासन र सेवा प्रवाहमा बाराको निजगढ नगरपालिका अगाडि सेवा दस्तुरमा सहुलियतदेखि निशुल्क पिउने पानीको व्यवस्था। बुटवल खेलकुदको हब बन्दै खेलाडीको अभ्यासका लागि अन्तर्राष्ट्रिय मापदण्डका पूर्वाधार। सिक्टासिँचाईको मूल नहरमध्ये 38 किलोमिटरको काम अन्तिम चरणमा, 15 किलोमिटरको भने मुआब्जा नै टुङ्गिन बाँकी। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक ताप्लेजुङका स्वयंसेवकले कसरी गर्छन् रक्तदान, यस सम्बन्धी रिपोर्ट देखाउनेछौँ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। धनुषा प्रहरीले बच्चा चोरी गरेर भाग्दै गरेको अवस्थामा दुई महिलासहित 3 जनालाई पक्राउ गरेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिकाकी मनिषा देवी, औरही गाउँपालिकाकी किरण राम र महोत्तरीको लोहारपट्टि नगरपालिकाका कृष्ण कुमार यादव पक्राउ परेका हुन्। 7 महिने बालक अख्तर राइनलाई लिएर भाग्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लोकसेवा मार्फत स्वदेशमै कर्मचारी पदपूर्तिका लागि सुदूरपश्चिम सरकारले बाधा अड्काउ फुकाउ गरेको छ। गठन भएको झण्डै एक वर्षसम्म प्रदेश लोकसेवा आयोगले विज्ञापन खोल्न सकेको थिएन। तर आजको मन्त्री परिषद बैठकले नीतिगत अस्पष्टता हटाउने निर्णय गरेसँगै पदपूर्तिको बाटो खुलेको छ। मन्त्री परिषद बैठकले 7 दिनभित्रै प्रदेशका मन्त्रालय तथा ती मातहतका कार्यालयको रिक्त दरबन्दीको विवरण र पदपूर्तिका लागि आयोगलाई लेखी पठाउने निर्णय गरेको छ। चितवनमा कोरोना भाइरस परीक्षणको नक्कली PCR report बनाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भरतपुरको 24 कोठे स्थित देव हस्पिटलमा कार्यरत हेल्थ असिस्टेन्ट सन्दीप सापकोटा र प्रकाश नेउपानेलाई पक्राउ गरेको हो। उनीहरूले देव हस्पिटलमा उपचाररत एक बिरामीको स्वाब सङ्कलन गरी नक्कली रिपोर्ट बनाएर दिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। उनीहरूलाई चितवन जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। पर्वतको फलेवास नगरपालिका शङ्कर पोखरीका 300 घर परिवार वर्षौंदेखि खानेपानीको अभाव झेलिरहेका छन्। शङ्कर पोखरीका स्थानीयहरू वर्षौंदेखि आकाशे र भेलको पानीको भरमा पर्नुपर्ने बाध्यतामा छन्। गण्डकी प्रदेश सरकारले 25 करोड रुपैयाँको लागतमा फलेवास नगरपालिकाले शङ्कर पोखरीमा 2 वर्ष अगाडि एक घर एक धारा अभियान सञ्चालन गरे पनि बजेट अभाव देखाउँदै रोकिएको छ। फलेवासका स्थानीय घण्टौंको यात्रा तय गर्दै पानीका लागि म्याग्दी खोलामा पुग्ने गरेका छन्। जापानमा मृत्यु भएका गोर्खा नगरपालिकाका सुजन बर्सिलाका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। गोर्खा भई जापानमा बसोबास गर्नेहरूको संस्था गोर्खा समाज जापानले मृतकका परिवारलाई उक्त रकम सहयोग गरेको हो। अध्ययनका लागि 26 महिना अगाडि जापान गएका सुजन बर्सिला गत मङ्सिर 29 गते जापानको फुकुओका सहरमा आफ्नै कोठामा मृत भेटिएका थिए। ग्रामीण परिवेशको झल्को दिने गरी तेह्रथुमको लालीगुराँस नगरपालिकामा महिलाहरूले होमस्टे सञ्चालन गरेका छन्। ग्रामीण र साना बजार क्षेत्रको पर्यटन प्रवर्धन र आय आर्जन गर्ने उद्देश्यले लालीगुराँस नगरपालिकाको टुटे र चित्रका महिलाले सामूहिक रूपमा होमस्टे सञ्चालन गरेका हुन्। चित्रका 15 र टुटेका 20 जना महिलाले सञ्चालन गरेको सामुदायिक होमस्टेमा पर्यटकलाई स्थानीय उत्पादनका खानासँगै विभिन्न परम्परागत नाचगान देखाएर मनोरञ्जन दिने गरिन्छ। यसबाट राम्रो आम्दानी भइरहेको होमस्टे सञ्चालक महिलाहरूले बताएका छन्। होमस्टे सञ्चालन गरेका प्रत्येक घरमा पाहुनाका लागि 2वटा कोठा छुट्याएर राखिएको छ।
केही वर्ष यता सङ्खुवासभाका महिलाको सम्पत्तिमा पहुँच बढेको छ। घर जग्गामा महिलाको नाममा नामसारी गर्दा 25% राजस्व छुट दिने सरकारी व्यवस्थाले सम्पत्तिमा महिलाको पहुँच बढेको हो। चालु आर्थिक वर्षको 6 महिनामा सङ्खुवासभामा 351 जना महिलाले घर जग्गा किनबेच गरेका छन्। सम्पत्तिमा महिलाको पहुँच बढाउने उद्देश्यले सरकारले आर्थिक वर्ष 64-65 देखि राजस्व छुटको नीति लागू गरेको हो।
Pradesh Bishesh, presented by Asian Paint.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babar Mahal, Kathmandu.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोभिड महामारीका कारण उत्पन्न परिस्थिति र विदेशी पर्यटकको शून्य आगमनले पोखराका पर्यटन क्षेत्रमा श्रमिकको रोजीरोटीमा धक्का पुगेको छ। फेवातालमा डुङ्गा चलाएर दैनिकी गुजारा गर्ने डुङ्गा चालकको पीडा झन दुःखदायी छ।
रोजगारीको खोजीमा पोखरा आएका सिन्धुलीका सुन्दर विकले फेवातालमा डुङ्गा चलाउन थालेको 30 वर्ष भइसक्यो। 30 वर्षे अनुभवमा सुन्दरलाई गएको 2 वर्ष आफ्नो र परिवारको जीविका चलाउन निकै हम्मे पर्यो। सुन्दर मात्रै होइन, 21 वर्षदेखि डुङ्गा चलाएरै घर परिवार धानेका कास्कीकै चिजमान गुरुङको पनि अवस्था उस्तै छ। पछिल्लो समय केही आन्तरिक पर्यटकको चहल पहलका कारण थोरै राहत अनुभव गरेका गुरुङको विदेशी पर्यटक नआउँदा आम्दानी ह्वात्तै घटेको छ। विगतमा दैनिक 3000 रुपैयाँसम्म कमाई गर्ने गुरुङ अहिले 500 रुपैयाँमै चित्त बुझाउन बाध्य छन्।
अब कसै कसैले चामल पनि दिए, कसैले खानेकुरा यसो अलिअलि कसैले दिए अरूहरूलाई। धेरै हैरान भयो नि त्योपालि त। फेरि बन्द हुन्छ भनिरहेको छन्, त्यही पनि अलमोस्ट अलिअलि त बढिरहेको छन्। अब के के हुन्छ हेर्दै जाउँ।
अब पालो कहिले आउँछ कहिले आउँदैन। 15 दिन लाग्छ आउटको पालो आउनलाई, मन्दिरको पालो आउन एक हप्ता लाग्छ।
साह्रै फलिफाप पनि छैन त्यति, अब जे होस् बिहान बेलुका यसो कमाउन सकिएछ, खान सकिएछ।
विदेशी पर्यटक नआएपछि उनीहरू जस्ता 800 भन्दा बढी डुङ्गा चालक बेरोजगार बनेका छन्। तीमध्ये कतिपय पेसाबाटै पलायन भएका छन् भने कतिपय वैदेशिक रोजगारीमा जान बाध्य बनेका छन्। फेवातालमा रहेका 8वटा डुङ्गा घाटमा कुल 724 डुङ्गा छन्, जसमध्ये 7वटा घाटबाट डुङ्गा चल्नै छाडेका छन् भने बाराही घाटमा प्रसिद्ध तालबाराही मन्दिर दर्शनका लागि हुने चहल पहलका कारण दैनिक 20 देखि 30वटा मात्रै डुङ्गा चल्छन्।
यसैबाट रोजगारी नटर्ने भएपछि एउटा उपाय त गर्नु पर्यो भनेर कोही चाहिँ कुल्ली काममा हिँडेका छन्, कोही चाहिँ विदेश जान्छु भनेर गए, काठमाडौँतिर गएका छन्।
सरकारले विभिन्न व्यवसायका लागि भन्दै व्यवसाय जीवन रक्षा कोष खडा गरी राहतका कार्यक्रम घोषणा गरेको छ। तर दैनिक रूपमा श्रम गरी बिहान बेलुकाको छाक टार्ने बाध्यता भएका पेसाकर्मीहरूबारे कुनै सोच बनाएको छैन। यसतर्फ ध्यान दिन सके निमुखा जनताले पनि सङ्कटका बेला राज्यको प्रत्याभूति महसुस गर्ने थिए। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
सुशासन र विकास स्थानीय सरकारबाट नागरिकले अपेक्षा गरेको दुई सबैभन्दा महत्त्वपूर्ण कार्य हुन्। कतिपय स्थानीय तहहरू यस कार्यमा चुकिरहेका बेला बाराको निजगढ नगरपालिकाले सुशासन र विकासमा पुर्याएको योगदानको यतिबेला निकै चर्चा हुने गरेको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै जोडिएको बाराको निजगढ नगरपालिका पछिल्लो समय निकै चर्चामा आउने गरेको छ। निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई मधेस द्रुत मार्गका कारण चर्चामा आउने गरेको निजगढ स्थानीय तहले नागरिकको सेवामा पुर्याएको योगदानका कारण पनि चर्चामा छ।
चिया पानी व्यवस्था त्यहीँ ठाउँ ठाउँमा राखिदिनु भएको छ। त्यहाँबाट पनि उहाँहरूलाई धेरै बेर बसेको जस्तो लाग्दैन, बोर अनुभव हुँदैन। काम गर्ने क्षेत्रमा कर्मचारीहरू सबै आफआफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग गएर काम गर्नको लागि पनि एकदम सजिलो छ।
सेवाग्राहीका लागि कार्यालयको गेटमै निशुल्क फोटोकपीको व्यवस्था छ। आवश्यक सूचनाका लागि प्रविधि मैत्री डिजिटल सूचना बोर्डको व्यवस्था छ। हरेक शाखा अगाडि सेवाग्राहीका लागि बस्ने उचित प्रबन्धसँगै चिया र तातो चिसो पानीको व्यवस्था पनि छ। कार्यालयको भित्तामा लेखिएको सेवाग्राहीको अधिकार, शीघ्र सेवा र शिष्ट व्यवहार भन्ने नारालाई यहाँका कर्मचारीले व्यवहारमा लागू गरेको देखिन्छ।
सेवाग्राहीको दुईटा अधिकार हुन्छ बेसिकली सामान्यतया बुझ्दाखेरि सकेसम्म चाँडो समयमा त्रुटिरहित सेवा लिने र कर्मचारीले पनि राम्ररी शिष्ट व्यवहार गर्ने।
स्वच्छ वातावरणका बीच सेवाग्राहीले छिटो र प्रभावकारी रूपमा सेवा पाउने गरेकोले कार्यालयमा कुनै भिडभाड देखिँदैन। नागरिकका लागि आवश्यक सिफारिस र अन्य दस्तुरमा सहुलियत दिएको नगरपालिकाले नगरभरि पिउने पानीमा निशुल्क व्यवस्था गरेको छ। तर पनि यहाँका सबै नागरिक भने सन्तुष्ट छैनन्।
अहिलेसम्म हेर्दाखेरि सेवा सुविधा राम्रै छ, विकास निर्माण चाहिँ अलिकति तीव्र गतिले नभएको देखिएको छ।
2074 सालको निर्वाचनको बेला आफूले नागरिकसँग गरेको सुशासन र विकासको बाचा धेरै हदसम्म पूरा गरेको नगर प्रमुखको दावी छ। केही कानुनी र व्यवहारिक अडचनका कारण नागरिकले अपेक्षा गरे अनुसारको विकास निर्माण गर्न नसकेको उनी स्वीकार्छन्।
केन्द्रको अधिकार र प्रदेशको अधिकार र चाहिँ स्थानीय तहको अधिकार बाझिँदै गर्दाखेरि कतिपय सेवा दिने कुराहरूमा चाहिँ मतलब यी अधिकारहरू बाझिएको कारणले गर्दाखेरि पनि हामीले घर दैलोमा सेवा दिन सकिरहेको अवस्था छैन, जुन हामीले बोलिरहेको कुराहरूलाई नपुग भएकै अवस्था हो।
त्यसो त बारामै अन्य स्थानीय तहहरू नागरिकको सेवासँगै सुशासन र विकासमा चुकेका छन्। यस नगरपालिकाबाट हुने सेवा प्रवाहको अन्यले पनि सिको गरे नागरिकलाई लाभ हुने निश्चित छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कोरोना महामारीका कारण खेलकुदका गतिविधि केही सुस्त भएका छन्, तर यही बेला बुटवलमा भने धमाधम खेल पूर्वाधार निर्माण भएका छन्। बुटवलमा अहिले इन्डोर र आउटडोर दुवै खेलमा दैनिक अभ्यास गर्ने खेलाडीदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डका प्रतियोगिता गर्न सकिने गरी खेल संरचना बनेका छन्।
रूपन्देहीको सेमलारमा अत्याधुनिक कबड हल निर्माण भएको छ। अन्तर्राष्ट्रिय स्तरका इन्डोर खेल सञ्चालन गर्न मिल्ने कबड हलमा एकै पटकमा 1500 जना अट्ने क्षमता छ। 2 करोड 40 लाख लागतमा निर्माण भएको कबड हलले करिब 5 कट्ठा जग्गा ओगटेको छ। यहाँ badminton, basketball, table tennis, karate, taekwondo लगायतका खेल हुनेछन्।
युवाहरूलाई खेल मार्फत आफ्नो चाहिँ नि व्यावसायिक रूपमा खेलाडी उत्पादन गरेर खेल मार्फत समाजलाई केही परिवर्तन गर्न सकिन्छ।
काठमाडौँ बाहिर नियमित खेल गतिविधि हुने क्षेत्र हो बुटवल, जहाँ स्थानीय वा प्रादेशिक मात्रै होइन नियमित राष्ट्रिय खेल प्रतियोगिता हुन्छन्। यिनै खेल प्रतियोगिता र अभ्यास बढाउन बुटवल उपमहानगरले 2 वर्ष अघिदेखि एक वडा एक खेल मैदान अभियान सुरु गरेको छ। संघ र प्रदेशले पनि बजेट छुट्याइदिएका छन्। जसअनुसार 6वटा नयाँ खेल मैदान, 4वटा कबड हल र 4वटा खुला व्यायामशाला तयार भएका छन्। साना ठूला गरी 40वटा खेल पूर्वाधारमा साझेदारीमा काम भएको छ।
बुटवलको खेलाडीहरूलाई उत्पादन गर्नको लागि चाहिँ खेलहरू खेलाउनको लागि चाहिँ ठुलो योगदान पुर्याउनेछ।
बुटवलमा नयाँ निर्माण मात्र होइन, पुराना खेल मैदान मर्मतको काम समेत भइरहेको छ। रामनगर खेल मैदानमा तारबार सहित मर्मतको काम गरिएको छ। दीपनगरको सिद्धेश्वरी खेल मैदानमा मर्मतसँगै ट्र्याक बनाइएको छ। उपमहानगरले नहरपुर, देवसिद्ध, बेलबास, तामनगर, हरियाली खेल मैदान मर्मत सम्भार गर्ने काम समेत गरेको छ।
हामी बृहत बुटवलमा जाँदैछौँ, त्यसका लागि पनि राष्ट्रिय स्तरका समेत खेल, प्रादेशिक खेलहरू खेलाउन सकिने पूर्वाधारको तयारीका लागि हामीले यी कामहरू गरेका हौँ।
बुटवलमा यसअघि नै एन्फाको सुविधा सम्पन्न खेल मैदान छ। इन्डोर खेल अभ्यास र प्रतियोगिताका लागि आधा दर्जन कबड हल छन्। उपमहानगरले थालेको एक वडा एक खेल मैदानले पनि पूर्वाधार विस्तारमा सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paint.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babar Mahal, Kathmandu.
प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाले बाँकेमा निर्माण गर्दै आएको 53 किलोमिटर लामो मूल नहरमध्ये 38 किलोमिटर सम्पन्न गर्ने चरणमा पुर्याएको छ। आगामी 5 महिनाभित्रै पूर्वी नहरमा राप्ती नदीको पानी छोडेर 5000 हेक्टरमा सिंचाई उपलब्ध गराउने लक्ष्य आयोजनाको छ। तर बाँकी 15 किलोमिटर मूल नहरमा विभिन्न चुनौती देखिएकाले निर्माण कार्य नै अवरुद्ध भएको छ।
बाँकेको अगैया स्थित राप्ती नदीमा सिक्टा सिँचाइ आयोजनाले निर्माण गरेको यो मुख्य बाँधदेखि 5 किलोमिटर पूर्वी नहरमा पानी छाडेर सिँचाइ सुविधा पुर्याउन थालेको 2 वर्ष भयो। अहिले 53 किलोमिटर पूर्वी नहरको 65% निर्माण कार्य भइसकेको छ। बाँधदेखि पूर्व दक्षिणका राप्ती सोनारी र नारायणपुर गाउँपालिकाका 12,275 घरका किसानको 9000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने उद्देश्य आयोजनाको हो।
पूर्वी मूल नहरको कुल 52 किलोमिटर मध्ये 38 किलोमिटरसम्म हामीले पानी चलाउने भन्ने हिसाबले हामी लागिरहेका छौँ र यसको अन्तिमसम्म हामी 38 किलोमिटरसम्म पानी चलाउँछौँ। काहीँ काहीँ डिप कटिङ भएको ठाउँमा हामीले टनेल बनाएर र साइडहरूमा चाहिँ स्लोप स्टेबिलाइजेसनको लागि बायो इन्जिनियरिङको काम समेत हामी गर्दैछौँ।
पूर्वी नहरमा प्रति सेकेन्ड 14,000 लिटर पानीको बहाव क्षमता छ। वर्षौंदेखि आकाशे पानीको भरमा खेती गर्दै आएका किसान नहर नजिकै आएपछि आशावादी भएका छन्।
थोरै जग्गा जमिन हुनेलाई पनि अब खाना पुग्छ भन्ने आशा छ।
38 किलोमिटरसम्मको नहर निर्माण गर्न 3 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। बाँकी 15 किलोमिटरका लागि बजेट छैन, न त ठेक्का टेन्डर नै गरिएको छ।
तलपट्टिको पोर्सनलाई अर्को प्याकेज बनाएर हामी अर्को वर्ष ठेक्का प्रक्रियामा अगाडि बढाउँछौँ।
आयोजनाले मूल नहर निर्माणलाई प्राथमिकता दिए पनि शाखा र उपशाखाको निर्माणसँगै स्तर सुधारमा ढिलाइ हुने देखिएको छ। यो सँगै मूल नहरको 15 किलोमिटर क्षेत्रमा पर्ने जग्गा अधिकरण र मुआब्जाको टुङ्गो लागेको छैन। यही गतिमा निर्माण कार्य भइरहेमा आगामी असारसम्ममा 38 किलोमिटर मूल नहरमा पानी छाडेर 5000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सिक्टा सिँचाइ आयोजना निर्माण स्थल बाँके।
भौगोलिक हिसाबले डोल्पा र हुम्ला पछिकै देशकै तेस्रो ठूलो जिल्ला ताप्लेजुङको ब्लड ब्याङ्क भनेको सहयोगी स्वयंसेवकहरू हुन्। एउटा फोनको भरमा उनीहरू जति बेला रगत चाहियो त्यति बेला अस्पतालमा उपस्थित हुन्छन्।
जिल्ला अस्पताल ताप्लेजुङमा उपचार गर्न आएकी एक महिलालाई रगतको आवश्यकता पर्यो। त्यति बेलासम्म ताप्लेजुङमा रगत लिने र दिने प्रचलन नै थिएन। अस्पतालका डाक्टरले एक सहयोगीको शरीरबाट रगत ताने र बिरामी महिलालाई दिए। यो घटना अस्पतालको स्वास्थ्य प्रणालीमा ठूलो परिवर्तनका लागि महत्त्वपूर्ण रह्यो। तत्कालै रेडक्रस र जनस्वास्थ्य कार्यालयको समन्वयमा एकजना स्वास्थ्यकर्मीलाई रगत तान्ने र लगाउने सिप तालिमका लागि काठमाडौँ पठाइयो। रगत दिनेको विवरण राख्ने र आवश्यक पर्दा बोलाउने क्रम सुरु भयो। 2060 सालबाट सुरु भएको यो क्रम निरन्तर कायम छ। पहिला मान्छे खोज्नै हिँड्नु पर्थ्यो, अहिले फोन गर्दा पुग्छ।
टाढा बाहिर भएकोलाई सम्भव भएन, तुरुन्तै उपलब्ध हुन सक्ने ठाउँमा रहनुभएका साथीहरूबाट चाहिँ रक्तदाता महानुभावबाट हामी ब्लड डोनेसन गराउँछौँ।
रेडक्रसका अधिकारीसँग 400को हाराहारीमा फोन नम्बर छ। वार्षिक 100 पोकाभन्दा बढी आवश्यक पर्ने रगत उनीहरूबाटै लिन्छन् र सम्बन्धित बिरामीलाई उपलब्ध गराउँछन्। रगत सङ्कलन गर्दा 35 दिनमा प्रयोग गरिसक्नुपर्ने हुन्छ। कहिले एकै दिन धेरै चाहिने र कहिले महिना दिनसम्म पनि आवश्यक नपर्ने भएकाले पहिल्यै सङ्कलन भन्दा आवश्यक परेको बेला मात्र खोज्ने गरिएको हो।
हामीले सङ्कलन गरेको ब्लड चाहिँ अन्यत्र पठाएपछि फेरि यहाँ हाम्रा जुन ब्लड डोनेसन गर्ने जुन रक्तदाताहरूको सङ्ख्या त सकिन्छ, उहाँहरूले फेरि दिने समय नहुँदाखेरि हामीले फेरि यहाँ दिनलाई चाहिँ ब्लड चढाउन चाहिँ अब समस्या हुने भएकोले त्यो नगरेको।
नेगेटिभ रक्त समूहको संख्या कम हुँदा झापा, इलाम, पाँचथरबाट मगाइने र कहिलेकाहीँ मान्छे उपलब्ध नभएर रेफर गर्नु परेको अस्पतालको अनुभव छ। ताप्लेजुङमा अहिले पनि ब्लड बैंकको सबैभन्दा ठूलो स्रोत सेना, प्रहरी, सशस्त्र प्रहरी हुने गरेका छन्। सदरमुकामका बैंकका 75 जना कर्मचारीले पनि आफ्नो रक्त समूह र फोन नम्बर बुझाएका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।